नमस्कार। वृष राशि हुने महानुभावहरूले जान्नै पर्ने 11वटा कुराहरू जसले तपाईको जीवनलाई अत्यन्तै ऊर्जावान गराउँछ, तपाईको चाहिँ हरेक क्षेत्रमा तपाईलाई सफलता दिन्छ, जसले तपाईलाई तपाई को हो भनेर तपाईलाई चाहिँ त्यसले चाहिँ अनुभूति गराउँदछ। हरेक क्षेत्रमा जहिले पनि काम लाग्ने 11वटा चिजहरू म तपाईहरूलाई जानकारी गराउँदैछु। मेष राशिको विषयमा हामीले यसभन्दा पहिला नै चर्चा गरेका छौँ र आज वृष राशिको विषयमा चर्चा गर्दैछौँ। वृष राशिको प्रतीक साँढेको राखिएको छ। वृष राशि हुने महानुभावहरूमा साँढेको जस्तो बल हुन्छ भनेर चाहिँ बताइन्छ भने वृष राशिको स्वामी ग्रह शुक्र ग्रह हो र यो राशि भूमि तत्व राशि हो। मेष राशिले चाहिँ अग्नि तत्वसँग सम्बन्धित कामहरू गर्दाखेरि उसलाई राम्रो हुन्छ भनेर हामीले चर्चा गरेका थियौँ। हो त्यस्तै गरेर वृष राशि हुने महानुभावहरूको भूमि तत्व राशि भएको कारणले भूमि तत्वसँग सम्बन्धित काम गर्दाखेरि वृष राशिले राम्रो हुन्छ र आफ्नो राशिको मालिक ग्रह शुक्र ग्रह भएको कारणले शुक्रबारको व्रत बस्दा शुक्र ग्रहको चाहिँ मन्त्र जप गर्दा तपाईहरुलाई राम्रो हुन्छ। मन्त्र जप गर्न सक्नुहुन्छ, सुम शुक्राय नमः, यसले तपाईलाई जहिले पनि राम्रो गराउँछ, त्यो कसैलाई सोधिराख्नु परेन। वृष राशि हुने महानुभावहरूका लागि शुभ अङ्क लक्की नम्बरको रूपमा 5 अथवा 6 अङ्क तपाईहरुका लागि अत्यन्तै शुभ रहन्छन्, अथवा जसको योगफल 5 अथवा 6 आउँछ, जस्तै 41, 32, 33 अङ्क हैन, त्यस्तो योगफल 5 अथवा 6 आउने अङ्कहरू पनि तपाईका लागि शुभ हुन्छन्। वृष राशिका लागि अत्यन्तै शुभ मित्र राशिहरू तपाईले काम गर्दा होस् अथवा जे गर्दा पनि कुन राशिसँगको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ भन्दाखेरि कुम्भ राशि तथा मकर राशिसँगको सम्बन्ध वृष राशिका लागि अत्यन्तै लाभदायी हुन्छ, फलिफाप हुन्छ। वृष राशि हुने महानुभावहरूले रत्न लगाऊ पत्थर लगाऊ भन्दाखेरि तपाईहरूले हिरा लगाउन सकियो भने हिरा लगाउँदाखेरि तपाईहरूलाई अत्यन्तै राम्रो फल प्राप्ति हुन्छ। वृष राशि हुने महानुभावहरूका लागि रुद्राक्ष लगाउँदाखेरि छमुखी रुद्राक्ष तपाईहरूका लागि अत्यन्तै लाभदायी हुन्छ भने वृष राशिका लागि शुभ रङको विषयमा चर्चा गर्नु पर्दाखेरि क्रिम रङ, हरियो रङ, हल्का खरानी रङ र निलो रङ वृष राशि हुने महानुभावहरूका लागि अत्यन्तै शुभ मानिएको छ। वृष राशि हुने महानुभावहरूमा पाइने एउटा खुबी भनेको के हो भन्दाखेरि दृढ निश्चयी र अत्यन्तै परिश्रमी हुन्छन्। आफूले आँटेपछि आँटे आँटे अरूले भनेको कुरा सुन्दैनन्, अत्यन्तै दृढ निश्चयी हुन्छन्। र वृष राशि हुने महानुभावहरूले शुक्रबारको व्रत, माता लक्ष्मीको चाहिँ आराधना अथवा चाहिँ सरस्वतीजीको आराधना गर्नु यो अत्यन्तै लाभदायी हुन्छ, यसले अत्यन्तै लाभ दिन्छ भने वृष राशिका लागि शुभ दिशा दक्षिण दिशा हुन्छ। तपाईहरू दक्षिण दिशा तर्फ तपाईहरूका लागि अत्यन्तै शुभ र लाभ हुन्छ। त मित्रहरू, वृष राशिका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा जो जीवनभर जहिले पनि चाहिने अत्यन्तै महत्त्वपूर्ण कुरा जानकारी गराएँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा तपाईँ आफैले हो अथवा आफ्नो बच्चालाई ज्योतिष पढाउन चाहनुहुन्छ अथवा तपाईँ कर्मकाण्ड पढाउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हेराउनको लागि तपाईँहरूले वाट्सएप भाइबर नम्बर रहेको छ 9821502108। यही जानकारीसँगै अब भने बिदा हुन्छु। हस्त नमस्कार।